नमस्कार साथीहरू, त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालयले कर्मचारी पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशित गरेको छ, जसमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न निकायका लागि प्रशासनिक प्राविधिक पदहरू बढुवा, आन्तरिक तथा खुला समावेशी प्रतियोगिता पदोन्नति तथा स्थायी पदपूर्तिका लागि कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी सूचना यो प्रकाशित गरेको छ। दरखास्त आह्वान गर्ने अन्तिम मिति रहेको छ 2081 चैत्र 11 गते रातिको 12 बजेभित्र भनेर भनेको छ। त्यसपछि डबल दस्तुर तिरेर 2081 चैत्र 18 गतेसम्म रातको 12 बजेभित्र भनेर भनेको छ। यति समयसम्म हामीले चाहिँ दरखास्त आह्वान गरिसक्नुपर्ने हुन्छ। र यो दरखास्त आह्वान गर्नको लागि लोकसेवा आयोगको वेबसाइट www.tusc.tu.edu.np मा अङ्कित अनलाइन एप्लिकेसन मार्फत दरखास्त आह्वान गर्न सकिन्छ। र यसमा चाहिँ कार्यक्षमताको आधारमा बढुवा भनेर चाहिँ अब सुरुमा यहाँ लेखेको छ। यो कार्यक्षमताको आधारमा बढुवा भनेको यो चाहिँ आन्तरिक कर्मचारीहरू, त्यहाँ कार्यरत स्थायी कर्मचारीहरूको लागि यो चाहिँ भनिएको हो। यो खासै हाम्रो लागि काम छैन। त्यसपछि गएर यहाँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा भनेर यहाँ भनेको छ। यो पनि त्यहाँ कार्यरत स्थायी कर्मचारीहरू को लागि यो भनिएको हो। यसै गरी यहाँ आन्तरिक प्रतियोगिताद्वारा बढुवा भनेर भनेको छ। यो पनि कार्यरत कर्मचारीहरूको लागि आन्तरिक कर्मचारीहरूमा प्रतिस्पर्धा गराई बढुवा गराउने सम्बन्धी रहेको छ। यो पनि खासै हाम्रो लागि काम छैन। यसै गरी खुल्ला प्रतियोगिता भनेर यहाँ लेखेको छ। यो हाम्रो लागि अत्यन्तै काम लाग्ने हुनसक्छ। यसै गरी पदमा शाखा अधिकृत, प्रशासन अधिकृत तृतीयको लागि जम्मा 49 जना भनेर देखाएको छ। खुल्लामा 27, महिलामा 7, आदिवासी जनजाति 6, मधेसी 5, दलित 2, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 भनेर देखाएको छ। यसै गरी प्रशासन सहायक प्रथममा जम्मा 45, यसमध्ये चाहिँ खुल्लामा 25, महिला 7, आदिवासी जनजाति 5, मधेसी 4, दलित 2, अपाङ्ग 1, पिछडिएको क्षेत्रमा 1 भनेको छ। यसै गरी प्रशासन सहायक द्वितीयमा जम्मा 48, खुल्लामा 26, महिलामा 7, आदिवासी जनजाति 6, मधेसी 5, दलित 2, अपाङ्ग 1 र पिछडिएको क्षेत्रमा 1 भनेको छ। यसै गरी आर्थिक प्रशासन अधिकृत तृतीय जम्मा 13, आर्थिक प्रशासन सहायक प्रथममा जम्मा 21, आर्थिक प्रशासन सहायक द्वितीयमा जम्मा 25, यसै गरी प्रशासन अधिकृत तृतीयमा जम्मा 2, यस्तै गरी पुस्तकालय अधिकृत तृतीयमा जम्मा 26, यसै गरी पुस्तकालय सहायक द्वितीयमा जम्मा 16 जना, यसै गरी स्वास्थ्य अधिकृत तृतीयमा 9 जना, यसै गरी स्वास्थ्य सहायक प्रथममा 125 जना, यहाँ एकदमै धेरै रहेको छ। यो प्राविधिक अधिकृत तृतीयमा जम्मा 5 जना, प्राविधिक सहायक प्रथममा 15 जना, प्राविधिक सहायक द्वितीयमा 25 जना, प्राविधिक अधिकृत तृतीयमा जम्मा 1 जना, प्राविधिक सहायक प्रथममा जम्मा 2 जना, यसै गरी प्राविधिक सहायक द्वितीयमा जम्मा 2 जना रहेको छ। यसै गरी अरू पनि रहेका छन्। यसरी यहाँ हामी आफै पनि हेर्न सक्छौँ। आफै पनि यहाँ हेर्न सक्छौँ। यसै गरी यहाँ लेखेको छ प्राविधिक अधिकृत इन्जिनियरिङ, प्राविधिक अधिकृत तृतीयमा जम्मा 1 जना, प्राविधिक सहायक प्रथममा जम्मा 3 जना, प्राविधिक सहायक द्वितीयमा जम्मा 7 जना, स्वास्थ्य अधिकृत तृतीयमा जम्मा 1 जना, स्वास्थ्य अधिकृत तृतीयमा जम्मा 1 जना, स्वास्थ्य सहायक प्रथममा जम्मा 1 जना, यो मुख्य स्वास्थ्य सहायक पर्फ्युजनिस्ट भनेर भनेको छ, यहाँ जम्मा 1 जना रहेको छ। यसै गरी यहाँ आफै पनि हेर्न सकिन्छ। यो सहायक प्रथम 11 जना भनेको छ, प्राविधिक अधिकृत तृतीय 3 जना भनेको छ, मुख्य प्राविधिक सहायक प्याथोलोजीमा चाहिँ प्राविधिक सहायक प्रथम जम्मा 13 जना भनेको छ। प्रयोगशाला प्राविधिक सहायक प्रयोगशाला प्राविधिक सहायक द्वितीयमा जम्मा 22 जना भनेको छ।
यसै गरी फार्मेसीमा पनि छ अधिकृत, प्राविधिक अधिकृत फार्मेसी स्वास्थ्य अधिकृत तृतीय 2 जना भनेको छ। यसै गरी हामी सबैजना यसरी आफै पनि हेर्न सक्छौँ। सबै स्वास्थ्य सम्बन्धी प्राविधिक सम्बन्धी धेरै छ। यसै गरी यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना भनेर भनेको छ। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 066 0 उपर भएको उत्प्रेषण आदेश बमोजिम जारी हुने गरी सङ्घीय निजामती सेवा ऐनमा समावेशी समूहको हकमा समेत पदसङ्ख्या निर्धारण भए बमोजिम हुने गरी हाललाई त्रिभुवनविश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 बमोजिम विज्ञापनको सूचना प्रकाशन गरिएको छ भनेर भनेको छ। आवेदन दस्तुर, अब यहाँ आवेदन दिनको लागि कति दस्तुर लाग्छ भन्ने कुरा यहाँ दिएको छ। अधिकृत तृतीयको लागि रु 2800 भनेर भनेको छ। त्यसपछि मुख्य सहायक प्रथमको लागि रु 2000 भनेको छ। अब सहायक द्वितीय रु 1500 भनेर भनेको छ। प्रत्येक थप समावेशी समूहका लागि थप 20% थप दस्तुर भनेर भनेको छ। अब 20% थप दस्तुर लाग्ने भयो। अब समावेशीहरूको लागि अब 20% थप दस्तुर लाग्ने भयो। अब त्यसपछि अनलाइन प्रणाली मार्फत बुझाउनु पर्ने छ भनेर भनेको छ। यी दस्तुरहरू अनलाइन प्रणाली मार्फत बुझाउनु पर्ने छ भनेर भनेको छ। एकपटक बुझाइसकेको दस्तुर फिर्ता हुने छैन भनेर भन्यो। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट तथा कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियम 73 2081 मङ्सिर 20 गतेसम्मको संशोधन सहितबाट जानकारी लिन सकिनेछ भनेपछि यसको लागि चाहिँ नि आयोगको वेबसाइटमा जानुपर्ने हुन्छ र त्यहाँ गएर यसलाई चाहिँ नि हेर्न सकिन्छ। उल्लेखित विज्ञापनमा भुलवश कुनै त्रुटि हुन गएमा स्वचच्याउने अधिकार त्रिभुवनविश्वविद्यालय सेवा आयोगमा सुरक्षित रहनेछ भनेर यसरी चाहिँ भनेको छ। हस्त, धन्यवाद।